कति बजे क्लोज हुन्छ दाइ माथि? सन्चै हुनुहुन्छ दाइ? आज फर्स्ट टाइम यता माथि जाउँ भनेर। रियल एडभेन्चर चाहिँ यो हो क्या, हेर्नु न। म आज डर लागेको थियो, कहाँबाट कुकुर पठाइदिएछ यार कसले, कसम यस्तो खुसी लागिरहेछ, साथी पठाइदिएछ भनौँ न। कति टाइम लाग्छ तारेभिर निस्किनलाई यहाँबाट?
तारेभिर जाने हो?
हजुर,
तारेभिर त उता परेको रहेछ।
ऊ शिवपुरी उतै त हो नि, यही डाँडा दुई डाँडा उता मिल्छ नि यही बाटो होइन?
साइकलमा जाने?
साइकल जाने, इलेक्ट्रिक हो, किन मिल्दैन र?
गाडी हुन्छ एक्लै हो?
एक्लै हो, त्यो बाक्सा आउँछ क्या।
बाटो त आउँदैन।
सो आजको राइड चाहिँ एकदमै गाह्रो थियो मेरो। आज लगभग लगभग मैले 40-50 किलोमिटर ट्राभल गरेँ एक्लै सोलो होइन। यो घर देखेकोबाट ऊ माथिपट्टि I love Tarebhir लेखेको देखिरहनु भयो होला हो, त्यहाँसम्म आज मैले हुन्छ नि यो साइकलमा गरेको। ब्याट्री अझै रातोमा पुगिसकेको छ अहिले चाहिँ, देख्न सक्नुहुन्छ। सो त्यही हो ल, आज मजा चाहिँ मजा आयो। त्यो डाँडाबाट पुरै उ गरेर यसरी तलमाथि तलमाथि गरेर यहाँबाट यसरी यहाँ आइपुग्यो। अब म पसल जाँदैछु क्या।
राजा प्लिज तपाईँ आमामा फोटो खिच्नु पऱ्यो यार एकचोटि।
के छ हालखबर?
कहाँबाट आउनु तपाईँ?
आज उताबाट छिरेको, त्यो के भन्छ नारायण थानबाट।
के म
सो आज चाहिँ हुन्छ नि बिहानको के बिहान भन्नु दिउँसो भइसक्यो, 12 बजिसकेको छ। अनि हामी चाहिँ अहिले हुन्छ नि म साइक्लिङ जान आँटेको, त्योभन्दा अगाडि चाहिँ साइकलहरू प्याक गर्नु सकेँ। यति फोन कल आइरहेको छ, 5000 भन्दा बढी म्यासेज आएको छ क्या तपाईँको हुन्छ नि। बर्थडे जुन अफर चलाएको थियो नि त्यसमा हामीले बेच्यो होला लगभग 80-100वटा साइकल बेचिसक्यो होला कि, अझै पनि म्यासेज 5000वटा पेन्डिङै बाँकी छ। सो त्यही होला 12 बजेर 13 मिनट गएको छ। सबैजना ल्याएर यहाँ मस्तले हामी अब किमा चाउमिन खान आँटे। त्यही हो। अनि अरू स्टाफहरू चाहिँ पसलमा चाहिँ 3-4 जना, उनीहरू चाहिँ खाना खाएरै आउँछ क्या। अनि यता चाहिँ खाना नखाने टोली पऱ्यो, त्यही भएर चाहिँ अब खाना खाएर पसल गएर साइकल प्याक गर्नुपर्ने हुन्छ क्या। ल अरूभन्दा यहाँको स्पेसल भनेको चाहिँ किमा हो क्या। ल हेर्नु न, किमा नुडल्स चाहिँ यस्तो खतरा छ। सो त्यही हो, ल इन्जोय है त। ए कहाँ इन्जोय, हामी पो इन्जोय त। ल तपाईँहरू अहिले भेटौँला। सो अर्डरको साइकलहरू चाहिँ आज निस्किँदैछ। त्यही हो ल, यो कहाँ हो, यो झापा निस्किँदैछ, यो कहाँ कहाँ हो, कहाँ कहाँ हो। ल सो त्यही हो, दिनभरि यहाँ बिल बनाउँदा बनाउँदा यहाँ सुरज दाईको चाकबाट धुवाइ निस्किसक्यो। सो त्यही हो, यिनीहरू पनि अर्डरको साइकल हो। उता अझै कतिजनाले चाहिँ अस्ति अफरमै आएर तपाईँको हुन्छ नि सस्तोमै साइकल बुकिङ गरेर गएकोहरूलाई चाहिँ त्यही प्राइसमा दिएको छन् क्या। यो सबै पनि बुक भइसकेको छ होइन। सो त्यही हो ल, देख्न सक्नुहुन्छ यिनीहरू भयो, यहाँ भयो, हिजो दुई गाडी निस्केको थियो, यतापट्टिको सबै लगेर उता प्याक गराइसक्यो क्या हो। सो यही हो, यी साइकलहरू चाहिँ देख्न सक्नुहुन्छ। आज अब कहाँ कहाँ जाने के जाने सबै यसमै लेखेको हुन्छ क्या। जस्तै मनोज राणा स्याङ्जा वालिङ रहेछ यसको चाहिँ। अब कहाँ कहाँ जाने भनेर त सबै साइकलमै हुन्छ क्या। सो एउटा गाडी फेरि भरिन आँटिसकेको छ। ल कहाँ कहाँ लाने हो साइकलहरू, यत्रो साइकलहरू चाहिँ फेरि गइसकेको छ। अनि रिप्लाई नआएको चाहिँ सरी भन भाइ यहाँ। सो भाइले दिने हो रिप्लाई चाहिँ, भाइ फेरि कम्प्युटर क्लासहरू के के पढ्छ क्या, अनि त्यही भएर उसलाई अलि बिजी छ बिचरा। त्यही हो है, नराम्रो नमानिदिनु होला। यही साइकलहरू जाने आज। हिजो र अस्ति चाहिँ दुई गाडी निस्किसकेको थियो, अनि आजको अझै बाँकी छ, भोलिको अझै अर्डरहरू बाँकी छ क्या। यहाँ केले टोक्यो टोक्यो हेर्नु न यहाँ यस्तोमा। सो त्यही हो ल है त। कतिजनाले अब ढिलो भयो डेलिभरी भन्दै थियो, साइकलहरूको अर्डर धेरै भएकोबाट चाहिँ अलिकति ढिलो भएको, माइन्ड नगर्नु होला है त। सो 4 बजेर 18 मिनट गइरहेको छ अहिले चाहिँ म निस्किन आँटेको होइन। त्यही हो ल, इलेक्ट्रिक साइकलमा आज दुईवटा पहाड घुमेर आउँछु म। यो साइकलमा फुल चार्ज गरेर आएको छ। हिजो अलिकति राइड गरेँ अनि त्यति चार्जले पुग्छ होला, किनभने धेरै पनि उ गर्नु पर्दैन। लगभग लगभग तपाईँको 30देखि 40 किलोमिटर होला क्या राइड। सो 4 बजेर 18 मिनट भइरहेको छ। सो म तपाईँलाई अहिले देखाइहाल्छु लोकेसन कता कता जाने भनेर। पहिला यसलाई अन गरौँ। कति किलोमिटर रेन्ज दिँदो रहेछ यहाँ हेर्न मिल्छ क्या तपाईँको। जस्तै अब यसो गरेर रेन्ज हुन्छ यहाँ, अनि यहाँ मोड हुन्छ यहाँ अब 162 162 किलोमिटर दिँदो रहेछ, त्यहाँबाट 81, त्यहाँबाट अर्को चाहिँ 54। यो चाहिँ सबसे पावरफुल मोड, म चाहिँ यसमै चलाउँछु क्या। सो त्यही हो ल, निस्क्यौँ है त। सो आजको मेरो राइड भनेको चाहिँ त्यो माथिको डाँडाबाट यतापट्टि एउटा डाँडा छ, त्यो डाँडासम्म पुग्छु क्या। लगभग लगभग तपाईँको हुन्छ नि 3 घन्टा लाग्छ होला, 2 घन्टादेखि 3 घन्टा। यो डाँडाबाट यसरी कटेर ऊ त्यो डाँडा निस्किन्छु क्या। सो यो चाहिँ मेरो फर्स्ट टाइम हुनेवाला छ होइन। सो म आज जाने उकालो ऊ त्यो माथिको डाँडा जुन बादल लागेको छ नि, हो त्यो बादल लागेकोबाट यसरी निस्केर त्यहाँ निस्किन्छु यताबाट गएर क्या। यो टुप्पाबाट त्यो टुप्पासम्म आज साइक्लिङ हो मेरो। त्यो माथि माथिको बादल जुन छ नि, त्यो बादलभित्रबाटै छिरेर निस्किनुपर्छ क्या म। हजुर हजुर, ए हामी यहाँ कति डेलिभरी गर्न आइसक्यो। ए यो एरियामा पनि टन्नै छ हाम्रो साइकल। ल दाइ बेलुका गर्नु ल, हस् हस् दाइ हस्। सो हाम्रोबाट चाहिँ साइकल लिनुभएको थियो क्या उहाँले, 85,000 जाने साइकल। सो त्यही हो ल, बेलुका आउनुहुन्छ, हेलमेट थिएन नि त अस्ति, त्यही बाटोमा ठ्याक्क मिल्यो, कुद्दा कुद्दै हेलमेटको डिल क्या। सो त्यही हो गाइज, ल अब माथि त्यहाँ टिकट काट्ने ठाउँमा भेट्छु। यो बाटोतिर त भ्लग बनाउनै झ्याउ लाग्छ क्या आजकल। सो मेरो स्टार्टिङ चाहिँ उयो माथिको पहाडबाट हुन्छ क्या आज। सो पहाडै पहाड, 3टा पहाड जति तर्नुपर्छ आज। यताबाट पहाड हुँदै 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 अर्को पहाड पुग्नुपर्छ क्या। त्यही अलिकति गाह्रो छ, तर 1 घन्टामा कम्प्लिट गर्छु म। है उकालोमा त फेरि फिलिलिलिली कुद्छ नि इलेक्ट्रिक त, हात सात केही छुनु पर्दैन, आनन्द छ।
तुसाल गाउँ रे डाँडा गाउँ रे, हामी जानु त डाँडा गाउँ हो, त्यही भएर यता आर्मी क्याम्पबाट हुँदै जानुपर्छ। जताबाट गयो भने टिकट पर्छ क्या तपाईँको, साइकलको 100 रुपियाँ लिन्छ होला, मान्छेको 100 हो कि कति छ क्या, 75 रुपियाँ। हेर्नु अहिले म टिकट देखाइहाल्छु तपाईँहरूलाई होइन। इलेक्ट्रिक साइकल पनि थाक्न चाहिँ थाक्छ, नथाक्ने होइन, मेरो मुटु ढुकढुक ढुकढुक भइसक्यो क्या, उकालोमा अलिक गाह्रो हुन्छ नि त, जति नै पावरफुल मोटर भए पनि। कति बजे क्लोज हुन्छ दाइ माथि? सन्चै हुनुहुन्छ दाइ? आज फर्स्ट टाइम यता माथि जाउँ भनेर, त्यो ऊ तारेभिर निस्किन आँट्यो क्या, क्लोज त हुँदैन होला।
हुँदैन, 10 9 बजी 10।
ए हुन्छ हुन्छ दाइ, हस् दाइ, अँ यसो घुम्न आएको दाइ, हस्। के छ मेरो भाइ? ठिक छ यार। सो त्यही हो ल, पिसफुल इन्भाइरोमेन्ट छ क्या। सो त्यही हो गाइज, यो बाटो चाहिँ यस्तै हो। अनि आजको राइड भनेको 50 किलोमिटर हुन्छ होला, 40 किलोमिटर 50 किलोमिटर पुरै उकालो हो, 30-40 किलोमिटर चाहिँ, 10 किलोमिटर चाहिँ ओह्रालो छ क्या तारबिरबाट अलिकति माथि चाहिँ। त्यही हो ल, यस्तै छ है, पिस छ क्या अरूभन्दा पनि। अलिअलि अब बाटो साटो त पहिरो गएर बनाउँदो रहेछ यहाँ, अरू भनेको यतातिर लाउड बाइक्सहरू ल्याउनु दिँदैन क्या, गाह्रो छ गाह्रो छ है। ल हेलमेट लगाएको छु, चस्मा लगाएको छु होइन, लुगासुगा सब मुखहरू सबै ढाकेको छ क्या, मान्छेहरूले कसरी चिन्छ होला यार मलाई, लाइक एभ्रिथिङ कभर गरेको छ क्या, मुखहरू हेलमेट लगाएको छ होइन, त्यो पनि मान्छेले मजाले चिन्छ क्या मलाई, कस्तो खुसी लाग्छ क्या। योभन्दा 5 वर्ष अगाडि जब मैले युट्युब जर्नी स्टार्ट गरेको थिएँ त्यतिखेर बाटोमा एकजनाले बिग फ्यान दाइ भन्यो भने यति खुसी लाग्थ्यो होइन, अहिले पनि खुसी लाग्छ त्यस्तो होइन, तर कति ठाउँमा चाहिँ जस्तै अब घरमा 5:30 बजे 5 बजे ढक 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 गर्न आइदिन्छ बिग फ्यान दाइ भन्दै, त्यो कुराहरू चाहिँ कहिलेकाहीँ डिस्टर्ब गर्छ। तर अब एउटा फेम कमाएपछि, नाम कमाएपछि त्यस्तो कुराहरूमा फेरि चित्त दुखाउनु हुँदैन होइन, तपाईँहरूकै कारणले गर्दा म यहाँसम्म आएको छु नि त। त्यही हो ल, यस्तै बाटो हो, लगभग 15 मिनट जति। त्यहाँबाट म माथिपट्टि चिट काट्छु, चिट काटेर अनि फेरि जङ्गलको बाटो हो, 20 किलोमिटर जति जङ्गलको बाटो छ क्या। सो योभन्दा माथि जान चाहिँ यहाँ टिकट चाहिन्छ क्या तपाईँको, हामी जाने यताबाट यस्तरी। उफ, टिकट यहीँ हो दाइ? कति टाइम लाग्छ तारेभिर निस्किनलाई यहाँबाट?
तारेभिर जाने हो?
हजुर,
तारेभिर त यता परेको रहेछ।
ऊ शिवपुरी उतै त हो नि, यही डाँडा, दुई डाँडा उता
ए
मिल्छ नि यो बाटो होइन?
साइकलमा जाने?
साइकल जाने इलेक्ट्रिक हो, किन मिल्दैन र?
गाह्रै हुन्छ, एक्लै हो?
एक्लै हो त्यो बाघ साग आउँछ क्या हो?
बाघ त आउँदैन। घर कहाँ हो तपाईँको?
ए कपनाका सारा कति भयो भने निस्केको, 20 मिनट त भयो।
टिकट लाग्ने हो के अरे सर?
टिकट त काटौँला, पहिला नि गइरह हो।
कहाँ राखेर, यहाँ राखेर आएको टिकट।
कति छ टिकटको प्राइस?
हजुर, साइकलको मिलाइदिउँला नि, 20 रुपियाँ जस्तो हुन्छ।
साइकलको पनि पर्छ, मान्छेको चाहिँ काट्दिनँ। 20 रुपियाँ।
के नाम अरे?
मेरो राजकुमार थापा मगर। काम गर्दा गर्दा वाक्क भयो, यसो घुम्न हिँडौँ न होइन, कति 100 रुपियाँ दिँदा हुन्छ?
अँ।
ल हस्, उतै देखाउनु पऱ्यो होइन। हस् त यहाँबाट त घरहरू यत्रो यत्रो देख्छ त, ठुलो डाँडाबाट आएको म भनेपछि त्यो आधी घन्टा अब। हस् त धन्यवाद है। एक्लै जान त डर लाग्छ मलाई यो जङ्गलमा, तर के गर्नु, साथीहरू इलेक्ट्रिक चलाउनेहरू कोही छैन क्या, नत्र त इलेक्ट्रिक साइकल चलाउनु 3-4 जना आयो भने चाहिँ मजा हुन्छ। अनि जस्तै तपाईँहरू अब अफिसवाला हुनुहुन्छ होइन, अलिकति एक्सर्साइज गर्नु मन छ भने चाहिँ इलेक्ट्रिक लिनुहोस् क्या, एकदमै राम्रो छ। सो त्यही होला, यसरी 20 मिनटमा म कहाँ आइपुगेँ हेर्नु नि ल, यहाँसम्म आइपुगेँ। यहाँबाट अब तारभिर निस्किन मलाई चाहिँ 20 मिनट लाग्छ होला, त्यसपछि 15 मिनटमा म डाउनहिल सिधाइदिन्छु क्या। त्यही होला, अलिकति गाह्रो त हुन्छ, तर मजाको आजको राइड 50 किलोमिटरको राइड हुन्छ क्या 1 घन्टाभित्रै। एक्लै हिँड्न चाहिँ अलि डर लाग्दो रहेछ यार यस्तो बाटोमा है, साथी लिएर आउनुपर्ने रहेछ, लास्ट डर लाग्दो रहेछ, कोही पनि छैन हेर्नु नि ल। शनिबारको दिन भए चाहिँ अरू अरू हुन्थ्यो होला, आज त कोही पनि छैन क्या। सो त्यही हो ल, बाघ साग चाहिँ नआओस् यार अरूभन्दा नि, बाघ आयो भने त मुतै फुस्किन्छ होला हौ कट्टुमै। सो देख्न सक्नुहुन्छ म कति माथि आइसकेँ, मेरो घर त कहाँ कहाँ हो वहाँ छ होइन। सो त्यही हो ल, आज अलिक गाह्रो चाहिँ हुनेवाला छ, दुई डाँडा चाहिँ कट्नुपर्ने छ क्या। हेर्नु त हो, यत्तिको भ्यू हेर्न पाएपछि त जस मेरो पसिना पुरै पसिनै पसिना भइसक्यो। घरबाट हिँडेको म 26 मिनट भइसकेको छ क्या। ल त्यही हो ल, जस मजा आउँछ यार यसरी एक्लै हिँड्न नि। सो त्यही हो गाइज है, आज म एक्लै छु अनि अब अझै दुई डाँडा कट्नु छ। यो चाहिँ मेरो घर हो क्या, देख्न सक्नुहुन्छ उहाँ ऊ छ नि लास्टमा जुन त्यो ठुलो कपन गुम्बा हो क्या, त्यो चाहिँ म कति टाढा छु अहिले ल हेर्नु त ल। यत्रो ठुलो जङ्गलमा एकजना पनि मान्छे छैन यार। त शनिबार भएको भए चाहिँ आउँथ्यो, स्याटरडे चाहिँ यहाँ पुरै भिड हुन्छ, आज स्याटरडे होइन नि त।
त्यही भएर चाहिँ अनि पुरै हेर्नु नि ल खाली छ भने एक्लै त डर पो लाग्दैछ। म पुग्ने ऊ त्यो पाहाडमा हो क्या, ऊ यहाँबाट लाग्छ होला अझै लगभग लगभग तपाईँको 18 किलोमिटर जति छ। जे होस् मजा आउँछ आज सोलो राइड, अलिकति बाघ भालु चाहिँ नभेटोस् बिचमा होइन, त्यही हो। यहाँ चाहिँ म मेरो फर्स्ट टाइम हो क्या, फेरि पहिला नै आउनु त आएको थिएँ तर इलेक्ट्रिक साइकलमा चाहिँ फर्स्ट टाइम हो क्या, यसरी ग्रुपमा चाहिँ आएको थिएँ म एक्लै चाहिँ। अहिले सोलो चाहिँ फर्स्ट टाइम, यत्रो आँटै आउँदैन यार यहाँ। हेर्नु न खै पानीमा साला चाकभरि पऱ्यो, छि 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 छि। ओहो पानी हेर्नु त ल,